प्रदर्शन हिजो भएको क्षति, जसरी यो नेताहरूको घर घरमा, व्यवसायहरूको घर घरमा टार्गेट गरेर जसरी चाहिँ यो सार्वजनिक सम्पत्तिहरू, निजी सम्पत्तिहरू चाहिँ यो ध्वस्त बनाउने प्रयास गरियो, यसलाई कसरी हेर्नुहुन्छ?
अब यो हाम्रो चलचित्र उद्योगकोसँग एउटा जोडेको होइन, र हामीले अब यो सिनेमा हलमा यस्तो गर्ला कि भन्ने हामीलाई आशंका पनि थिएन। र विशेष त अब घरमा चाहिँ सबै घर घरमा चाहिँ हानिदिने, घरको क्षति पुर्याइदिने भन्ने कुरा एउटा मलाई लाग्छ परिवर्तनका वाहकले चाहिँ गरेको जस्तो लाग्दैन मलाई चाहिँ। किनभने अब देशभरिको चाहिँ संरक्षण लिनुपर्ने मान्छेहरूले अब पब्लिक पार्ट मतलब पब्लिकको चाहिँ प्रपर्टीमा चाहिँ यो धावा बोल्ने भनेको मलाई लाग्छ त्यसलाई नियन्त्रणभन्दा बाहिरको चाहिँ आन्दोलन भन्छ। किनभने हामीले आन्दोलन त धेरै पटक गरेका छौँ, त्यो बार भाँच्नेदेखि लिएर टायर बाल्नेदेखि लिएर नेपाल बन्दको बेलामा तोडफोडदेखि लिएर सबै गरेका छौँ। तर पब्लिककै नाममा चाहिँ जसरी आज यो आक्रमण गरेको छ त्यो चाहिँ एउटा शोचनीय विषय बनेको छ। राजनीतिको एउटा स्तरसँग हामीले जोड्नुपर्ने स्थिति छ। राजनीति सबले अन्तिममा त फेरि गए पनि देशै चलाउनलाई हो, राजनीति गर्नलाई हो र देश र जनताको लागि नै आखिरमा यो सुलभ गर्नलाई हो। यो क्षति गर्ने भनेको चाहिँ त कुनै एउटा यस्तो अमुक मान्छेहरूको चाहिँ एउटा जिज्ञासा पनि हुन्छ। किनभने हामीले पनि सुनेका छौँ कि हामीले पनि देखाएका छौँ, हामीले पनि भोगेको आज होइन कि 2036 सालदेखि लागेको आन्दोलनमा लागेको होइन, हामीले व्यवस्था परिवर्तन गर्न लागेको मान्छेहरू हामी हुँ। र म दुईपटक वडा अध्यक्ष र दुईपटक सांसद भए, मन्त्री भएको मान्छे होइन। त्यसको लेखाजोखै छैन, कुन चाहिँ कसलाई एउटा मन परेन, एउटाको चाहिँ लाई चाहिँ रिस छ भने त्यसले गरेको क्रियाकलाप हो जस्तो लाग्छ मलाई चाहिँ। त्यसो भएर त्यो आन्दोलनको एउटा भुमरीमा चाहिँ लागेका साथीहरूलाई चाहिँ मेरो अनुरोध छ, अब एकपटकको होइन यो, अब त लामो इतिहाससँग जोड्नुपर्छ नि तपाईँहरूले। यदि चाहिँ देश र जनताको लागि करप्सनको लागि के भनेर भनेको, मेरो विषयमा करप्सन हो कि होइन भनेर सोच्नु पर्यो, यो नेता कस्तो भनेर चाहिँ सोच्नु पर्यो, यो मान्छे कस्तो भनेर सोच्नु पर्यो। आज जन्मिँदै नजन्मेकोलाई चाहिँ हामी जन्माउने कोसिस गर्छौँ, जन्मिसकेको व्यवस्थापन गर्ने, देशलाई कसरी सुरक्षित गर्ने, अब के गृहयुद्धको तयारी हो त? मेरो सबभन्दा ठुलो प्रश्न हो। त्यसो भएर आज सरकार बनाउने कि या त जनताको रिझाउने कि जनताले चाहेको जस्तो मूल्याङ्कन गर्ने कि र जनताको प्रपर्टीलाई चाहिँ हडप्ने हो, जनताको प्रपर्टीलाई क्षति पुर्याउने हो, यी तिन चारवटा प्रश्नको जवाब चाहिँ राम्रोसँग सुन्नुपर्छ। मेरो पनि उमेर थियो होला, हिजो म 36 सालमा चाहिँ 20 वर्ष पनि नपुगेको मान्छे, 16 वर्षको भर्खर, 15 वर्षको भर्खरको चाहिँ आन्दोलनकारी थिएँ म। 46 सालमा 25 वर्ष पनि थिएन म पनि। 62 63को आन्दोलनमा कति वर्ष उमेर भयो होला र म। त्यसो भएर अलिकति हामीले ख्याल गर्नुपर्ने के भन्दाखेरि आन्दोलन त जसरी पनि गरिन्छ, तोडफोड गरिन्छ, सबै गरिन सकिन्छ, तर जनतालाई बचाउने तरिका चाहिँ सिक्नु पर्यो, जनताका प्रपर्टीहरूलाई चाहिँ बचाउनु पर्यो। त्यसपछि मात्रै मलाई लाग्छ आन्दोलनको सही हुन्छ। आज भ्रष्टाचारीको नाममा या त सुशासनको नाममा गरेका क्रियाकलापहरू कहाँनिर भ्रष्टाचारीहरू छन् भनेर चाहिँ खोजेको म भ्रष्टाचारी हो कि होइन, मेरो ठुलो प्रश्न हो। म 10 वर्ष वडा अध्यक्ष, 10 वर्ष सांसद र मन्त्री भएको खोज्नु न एकपल्ट, प्लिज, मेरो चाहिँ अनुरोध, एकपटक खोजौँ, छ नि सम्बन्धित निकाय, तर कारवाही नै गर्ने हो भन्दाखेरि कारवाही गर्न पनि तयार छु म, कारवाही भोग्नु भन्दैन। तर
तर जस्तो अब हिजो चाहिँ यो शान्तिपूर्ण आन्दोलन भनेर सोमबार सुरु गरिएको
शान्तिपूर्ण त हुँदै होइन, यहाँ त तपाईँको अगाडि नै छ, ढुङ्गा हान्ने मान्छेले शान्तिपूर्ण भनेर हुन्छ, गोली लाएर कयौँ मान्छे मऱ्यो हो, मेरो श्रद्धाञ्जली पनि छ हार्दिक, त्यस्तो चाहिँ होइन। त्यही कारणले त हो आन्दोलन चाहिँ चर्किएको पनि। र त्यो कारणले गर्दाखेरि एउटा सरकारले चाहिँ अराजक गर्यो भन्दैमा चाहिँ फेरि हामी आन्दोलनकारीलाई अराजकको चाहिँ गर्ने भनेको को हो त? आद्यादि हो त? आद्यादि जिम्मेवारी हो कि होइन? कसले जिम्मेवारी लिने?
यो जिम्मा चाहिँ अब कसले लिने होला अब यो?
त्यही त मैले त्यही प्रश्न गरेको। यदि अराजक नगर्ने शान्तिपूर्ण भनेकाहरूले त्यो तोडफोड यो नगरेको भए जिम्मेवारी सरकारले लिनुपर्छ भन्छु। तोडफोड गरेको कसले हो? त्यो जलाएको कसले हो? सिंहदरबार जलाउने को हो? यी सबैको प्रश्नको उत्तर चाहिन्छ नि हामीलाई।
जस्तो तपाईँ त दुई पटक सांसद भइसक्नुभयो, एकपटक मन्त्री पनि हुनुभयो, यो सिंहदरबारमा बसेर काम पनि गर्नुभयो। सिंहदरबार हाम्रो देशको प्रमुख प्रशासकीय भवन हो, त्यहाँ विभिन्न कागजहरू छन्, अदालतमा पनि विभिन्न मुद्दाहरूको कागज छन्। सिंहदरबारमा हाम्रो देशले अन्य देशहरूसँग गरेका सम्झौताहरूको कागजहरू पनि त्यहाँ छन्, तिनी सबै नष्ट भयो नि त। अब
होइन, अब यो चाहिँ के भन्दा न्यू जेनेरेसनले न्यू स्टाइलले चाहिँ गर्नु खोजेको मलाई भन्नु केही छैन, तर जे होस् एउटा इतिहास भनेको इतिहास हो। इतिहासलाई जलाउने भनेको नयाँ जेनेरेसनको चाहिँ मतलब श्राद्ध गर्न छोड्यो भने ठिक छ, केही छैन, चन्द्रमामा जाउँला हामी, तर के ठिक छ, तर केमा टेकेर हिँड्ने?
जग त चाहिन्थ्यो नि। त्यो जग भनेको त ठिक छ, अहिले मार्ने मर्ने पिट्ने सबै कुराहरू गर्नु सकिएला, तर कमजोरी गल्तीको चाहिँ क्षमा पनि त हुनसक्छ नि त। यी हाम्रो मात्रै देश त होइन नि त, हाम्रो देशको वरिपरिको चाहिँ छिमेकी राष्ट्रहरू हेरौँ न भने त्यसलाई हेरेर पनि मलाई लाग्छ राजनीतिको चाहिँ केही ज्ञानहरू गर्नुपर्छ। र होइन अब सुम्पिने नै हो, अब जे जे होस् हामीले चाहिँ गरेका क्रियाकलापले कसैलाई फाइदा पुर्याउने हो भन्दाखेरि मलाई भन्नु केही छैन। सक्छ त एक अब नेतृत्व गर्न एकैजनाले।
त्यही त अब यो हिजोको जुन
त्यसो भएर मैले त्यो यो सिंहदरबारभित्रका चाहिँ क्रियाकलापहरू जस्तो कि हामीले बनाएका चाहिँ डिएसपी कार्यालयदेखि लिएर सबै कार्यालयहरू हाम्रै पैसाले बनाएको, हामीले चन्दा राखेर बनाएका पनि थियौँ त्यो पुलिस स्टेसनहरू। आज एउटाले गोली चलाएर मार्यो भने अर्को गोली चलाउनलाई मार्ने भनेको यो नियति मलाई लाग्छ राजनीतिको भएन। त्यो चाहिँ अब मलाई सुनेको छ कि घुसपैठी भयो भनेर चाहिँ भनिरहेछ होइन। घुसपैठी भयो भने घुसपैठीको जिम्मेवारी कसले लिने, यो चाहिँ प्रश्न हो। किनभने आन्दोलनकारीले घुसपैठी भएर सबै कुराहरू जलिसकेपछि हाम्रो कारणले होइन भन्न पाउँदैन। यसको श्रेय या त यसको जस अबजस सबै मलाई लाग्छ आन्दोलनकारीको। किनभने सरकारले गोली चलायो, मैले माने 19 जना बालकहरू नमरेको भइदिए भए त आज यो आन्दोलनको चाहिँ हुँदैन थियो होला नि। त्यसको श्रेयमा चाहिँ सबै हाम्रो राष्ट्रियको सम्पत्ति चाहिँ जलाउनु त होइन नि त, त्यसको बदला त होइन। मलाई लाग्छ यो कुरा चाहिँ राजनीतिको चाहिँ अर्थमा जानुपर्छ
अब जस्तो जेन्जी पुस्ता भनेर चिनिने पुस्ताले चाहिँ सरकारप्रति यो व्यवस्थाप्रति असन्तुष्ट देखाएर जसरी हिजो प्रदर्शन गरियो, ठाउँ ठाउँमा आगजनीहरू भयो, जस्तै यही घरमा पनि अब तोडफोड भयो, आगजनीको प्रयास भयो, भित्र तपाईँ हुनुहुन्थ्यो होला, तपाईँको परिवार हुनुहुन्थ्यो होला, काम गर्ने कामदारहरू हुनुहुन्थ्यो होला, यदि उहाँहरू जलेको भए के हुन्थ्यो होला?
थियो।
कयौँ पूर्व प्रधानमन्त्री झलनाथ खनालको श्रीमती त जिउँदै जलेर उहाँको चाहिँ मृत्यु भइसकेको छ। अन्य केही ठाउँहरूमा पनि ती भवनहरूबाट अहिले शव निस्किनेहरू क्रमहरू चाहिँ अब बाहिर आएको छ, बल्ल आएको छ। अब कयौँ भाटभटेनी जस्ता ठुल्ठुला भवनहरू, अन्य भवनहरू पनि जलेका छन्। अब यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
म यो पनि जलाउनु प्रयास नगरेको नै खिच्नु होला त्यहाँ चाहिँ होइन, त्यो पुरै म पेट्रोल छरेर त्यो पेट्रोलको चाहिँ सिसीमा राखेर फालेर पुरै प्रयास चाहिँ गरे हो। तर हाम्रो छिमेकीहरू चाहिँ यहाँ तपाईँ हेर्नुभयो भने 20-25वटा घर त यो लाइनमा छ यतापट्टि। यदि यो जलेको भइदिए भए मलाई लाग्छ यहाँ एउटा पनि बाँकी रहँदैन थियो। त्यसकारण छिमेकीहरू आउनुभयो, उहाँहरूले रोक्नुभयो, मान्नु भएन। तर ढुङ्गाले हानेको हानेको छ मान्छेलाई, हामीले चाहिँ यो निस्को भनेको छ होइन, यसलाई यो गर्नुपर्छ ऊ गर्नुपर्छ भनेको छ। मलाई लाग्छ यो चाहिँ जुन शान्तिपूर्ण भनेर चाहिँ एउटा कथामा मात्रै भने जस्तो लाग्यो, शान्तिपूर्ण भएन। शान्तिपूर्ण गर्नुको लागि नेतृत्वले त्यो मान्छेहरू खटाएको हो कि होइन? शान्तिपूर्ण गर्नुको लागि एउटा भिडियोमा कहाँबाट ल्यायो किन ल्याएको भनेर मात्रै पुग्दैन। मैले भने तपाईँले जुन चाहिँ उमेरको हदको कुरा गर्नुभयो नि, त्यो उमेर पार गरेर आएको मान्छेहरू हो नि त। हामी आफ्नो बाउलाई पनि सोध्नु, आमालाई पनि सोध्नु, त्यो उमेर पार नगरेर कसरी जन्मिन्छ? त्यो जन्मिसकेको जन्माइसकेकोलाई चाहिँ तपाईँको यसलाई सघाउनुपर्छ भनेपछि यो उमेर पनि फेरि पार गर्छ कुनै दिन चाहिँ। आज हिजो 30-35 वर्ष अगाडिको मान्छेहरू आज 70 वर्ष पुगिरहेको छ होइन, आज तपाईँहरू पनि पुग्छ। त्यो पुग्दाखेरि फेरि त्यो जेनेरेसनले तपाईँलाई नै खोज्यो भने के हुन्छ? यो परम्परा हो, संस्कार हो, संस्कृति हो, हाम्रो धर्म हो र हाम्रो चाहिँ यो कहानीको चाहिँ एउटा महत्त्वपूर्ण कथा हो र यो। रावण रे रावण जन्मिया हो र ऊ हिजोको दिनमा जस्तै चाहिँ के कथा चाहिँ रामायण र महाभारतको सृजना गर्नु खोज्या हो। त्यसकारण मलाई लाग्छ नेपाल देश यस्तो देश हो जुन आजसम्म जात र धर्मको कहिले लडाइँ नलडेको देश हो र हामी एउटा स्वाभिमानीपूर्वक चाहिँ बाँचेका नेपालीहरू हौँ। यसरी लुटपाट भएको मलाई त थाहा थिएन।
अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा म के भन्छु भने आन्दोलन गरेर नै हामी पनि यो ठाउँसम्म आइपुगेका हो, आजसम्म यति वर्ष बाँचेको हो। र यो आन्दोलनसँग जोडेका साथीहरूलाई चाहिँ म के भन्न चाहन्छु भने घुसपेट भयो भनेर जिम्मेवारीबाट पन्छिन पाइँदैन। जिम्मा लिनुहोस्, तपाईँले 50% भए पनि लिनुपर्छ मेरो मान्यता भनेको, किनभने 50-50 हो। जहाँ पनि त्यहाँ नगएको भए नहानेको भए, यहाँ नआएको भए यो हामीले नछेकेको भए भन्ने कुराहरू हुन्छ। त्यसो भएर मलाई लाग्छ नैतिक जिम्मेवारी चाहिँ आन्दोलन गर्ने हो भने पहिला नैतिकताको चाहिँ पाठ सिक्नुपर्छ। इमान्दारिताको कुरा गरेको भए, घुसको कुरा गरेको भए आफूले नखानुपर्छ। हिजो चोरी गराउनु कसले चोरी गरायो? त्यो को त्यहाँ मलमा गएर चाहिँ 100वटा 300-400वटा चाहिँ मोबाइल चाहिँ कसले चोरेको? ब्याङ्कको चाहिँ त्यो सेफ कसले उचालेर लगेको?
उता जाउनु, उता भिडियो उता उता मन्त्री साहब उता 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 उता
त्यस भएर मलाई के लाग्छ भने तपाईँहरूले जुन चाहिँ कुरा गर्नुभएको छ, मेरो सन्देश चाहिँ के भन्दाखेरि आन्दोलन गर्ने भनेको धेरै
कसले लिन्छ?
धेरै धेरै गाह्रो छ।
सक्यो, समाप्त। मन्त्री साहब फेरि चुनाव आयो।
यो यही अन्तिममा चाहिँ कति जतिको क्षति भयो होला?
त्यस भएर अब मलाई लाग्छ मोबाइल एउटा चाहिँ लगेको छ, त्यो अब मेरो कम्प्युटर चाहिँ छ होइन। अब ती सबैको अब लागतमा चाहिँ पैसाको कुरा भन्दा पनि एउटा इमान जमानसँग जोडेकोले चाहिँ नैतिकताको कुरा भएकोले चाहिँ पैसाको ठुलो कुरा होइन। हामी ज्यान जोग्यौँ त्यतिको ठुलो चाहिँ हो। हामी चाहिँ गाजा र त्यो प्यालेस्टाइनको लडाइँमा या त हामी चाहिँ युक्रेन र रुसको लडाइँमा बसिरहेको मान्छे त होइन नि त। आफ्नै देशको दाजुभाइहरूसँग बसेर चाहिँ हामी देशमा अमन चैन कायम गर्न सक्दैन भन्यो भने आन्दोलनको एउटा औचित्य पुष्टि गर्नुको लागि म अनुरोध छ।
धन्यवाद।
धन्यवाद। Thank you.